राजनीतिक भनौँ न ब्याकअपको आधारमा मभन्दा सर्वश्रेष्ठ कोही पनि छैन, म नै राज्य हो भन्ने जुन चाहिँ एउटा उहाँहरूको एउटा घमण्ड थियो, त्यो आज तोडेको अवस्था हो। यो घर तोडेको नि एउटा घमण्ड तोडेको भनेर भनौँ न। यो हाम्रो मन्त्रीज्यूले आँट्नु भएको हो, जेन्जीको मन्त्री। आज म अलिक खुसी छु।
आज खुसी हुनुहुन्छ?
समयदेखि विवाद भएको सबैलाई थाहा नै छ। यो नेपाली स्काउटसँग सम्बन्धित विषय नै हो। नेपाली स्काउटले चाहिँ महानगरलाई चाहिँ यो संरचना हटाउनको लागि सहयोग भनेको कारणले गर्दाखेरि, त्यही सहयोग चाहिँ भनेको कारणले गर्दाखेरि हामी चाहिँ यहाँ आज परिचालित छौँ।
दर्शकबिन, खेलकुद मन्त्री बब्लु गुप्ता एक्सनमा उत्रिएका छन्। यति बेला हामी लैनचौर स्थित नेपाल स्काउटको जग्गाको प्राङ्गणमा छौँ र यहाँ देख्न सक्छौँ यो संरचनामा डोजर चलिरहेको छ। काठमाडौँ महानगरले पनि यहाँ देख्न सक्छौँ सहयोग गरिरहेको छ। डोजरसँगै काठमाडौँ महानगर प्रहरी बललाई पनि हामी यहाँ देख्न सक्छौँ। लैनचौर स्थित नेपाल स्काउटको जग्गा भाडामा लिएर बनेको संरचना खाली गरिएको छ। वर्षौँदेखि भाडा नतिरेको विवादित विषयलाई लिएर यति बेला नेपाल स्काउटले नेपाल सरकारसँग हार गुहार गरेर खाली गराइरहेको छ। देख्न सक्छौँ यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। नेपाली काङ्ग्रेसका माननीय पूर्व ऊर्जा मन्त्री दीपक खड्काले सञ्चालन गर्दै आइरहेको यो पार्टी प्यालेन्स यति बेला धमाधम डोजर चलिरहेको छ।
सुदन गुरुङजी हुनुहुन्छ, नमस्कार हजुर।
नमस्कार हजुर।
अब यो डोजर आएको छ होइन, 20औं वर्षदेखि कब्जा गरेको र यसमा अवैध टहरा बनाएर यहाँबाट भाडा असुल्दै गरेका दीपक खड्काको साम्राज्यमाथि डोजर चलाउने आँट गर्नुभएछ होइन तपाईँहरूले?
हजुर हजुर, यो हाम्रो मन्त्रीज्यूले आँट्नु भएको हो, जेन्जीको मन्त्री। आज म अलिक खुसी छु।
आज खुसी हुनुहुन्छ? अनि जताततैबाट तपाईँहरूमाथि प्रश्न उठिरहँदाखेरि युवाहरूबाट अपेक्षा यस्तै गरे होला नि जनताले होइन र?
हजुर हो, अनि एक्सन ओरिएन्टेड अपेक्षा गर्नुभएको हो जनताले पनि। तपाईँको अब अन्यायको विरुद्धमा लडेको सबै युवाहरू, नेपाली जनताहरू होइन, यो त अन्याय नै भएको हो नि त।
हो हो।
तपाईँको यत्रो विगत लामो समयदेखि, यत्रो वर्षदेखि तपाईँको आफ्नो राजनीतिक पहुँचको आधारमा होइन, राजनीतिक भनौँ न ब्याकअपको आधारमा मभन्दा सर्वश्रेष्ठ कोही पनि छैन, म नै राज्य हो भन्ने जुन चाहिँ एउटा उहाँहरूको एउटा घमण्ड थियो, त्यो आज तोडेको अवस्था हो। यो घर तोडेको नि एउटा घमण्ड तोडेको भनेर भनौँ न,
समयदेखि विवाद भएको सबैलाई थाहा नै छ। यो नेपाली स्काउटसँग सम्बन्धित विषय नै हो। नेपाली स्काउटले चाहिँ महानगरलाई चाहिँ यो संरचना हटाउनको लागि सहयोग भनेको कारणले गर्दाखेरि, त्यही सहयोग चाहिँ भनेको कारणले गर्दाखेरि हामी चाहिँ यहाँ आज परिचालित छौँ। हाम्रो प्रहरीले चाहिँ डोजर लगाउँदैछ र यो अघि वडा नम्बर 26 को अध्यक्षज्यूले पनि भन्नुभएको थियो, अनाधिकृत संरचना पनि भयो, त्यो नक्सा पास बिनाको संरचना हो, नक्सा पास छैन भन्नुभएको थियो उहाँले, यहीँ फिल्ममा भन्नुभएको थियो। त्यो दुइटै कुरै रह्यो, एकातिर नेपाली स्काउटले खाली गर्न खोजेको र अर्कोतिर अनाधिकृत संरचना पनि हो। नक्सा पास बिनाको संरचना अनाधिकृत नै भन्ने हुन्छ। त्यस कारणले यो आदेशअनुसार यो डोजर लाग्दैछ अहिले।
भनेको यति बेला चाहिँ जस्तो युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले पनि एउटा अल्टिमेटम दिनुभएको थियो, मन्त्रालयसँग पनि केही समन्वय भएको सर?
अनि मन्त्रालयसँग सम्बन्धित त हाम्रो चाहिँ सचिवालयले भए होला, हाम्रो यहीँ हुनुहुन्छ हाम्रो सुदीप ढकालजी स्वयं यहीँ हुनुहुन्छ र बाँकी कुरा चाहिँ मलाई त्यही किसिमको आदेश आयो, त्यही अनुसारले मैले भत्काउँदैछु।
के यो पूर्ण रूपमा संरचना भत्किन्छ सर कि के हो?
भत्किन्छ, टोटलै भत्किन्छ,
यो देखिएको जति नै संरचना
सबै भत्किन्छ, केही पनि रहन्न, खाली नै हुन्छ।
खाली नै हुन्छ सर।
होइन।
अब योभन्दा अगाडि तपाईँलाई थाहा छ धेरैचोटि होइन, यो पहिला रवि लामिछाने गृहमन्त्री हुँदाखेरि नै हामीले आम जनताले थाहा पाए होइन, यो जग्गा लुटिएको छ, यहाँबाट यसरी उभिरहेको छ, त्यतिखेर पनि सकेनन्।
हजुर हो हो
तर तपाईँहरूले जुन आँट गर्नु भएको छ नि, अहिले त भिड्न आउनु भएको छैन नि होइन तपाईँहरूसँग?
हजुर हजुर। अब भिड्न आउनु भएको छैन उहाँहरू, सायद चिया खाइराख्नु भएको छ होला। आजदेखि जस ह्यासट्याग हामीले ब्याड मर्निङ सुरु भनेर भनेको छौँ नि, त्यही नै भनौँ, ह्यासट्याग ब्याड मर्निङ सुरु भएको हो यो चाहिँ।
अहिले तपाईँको सरकार, अब विशेष गरी त तपाईँले बनाएको सरकार भन्छन्, सुदन गुरुङले बनाएको सरकार, यो सरकारमाथि चौधरी बिना प्रश्न त उठिरहेछ होइन?
हजुर त्यही त, अचम्मै होइन, जनताले बनाएको सरकार हो होइन। यसमा तपाईँको हामीले इतिहासले एउटा भन्छ नि, विश्वको इतिहासले पनि तपाईँको के भनेको छ भन्दाखेरि डिस्कर्डबाट भएको प्रधानमन्त्री हो नि त तपाईँको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ। त्यही भएर तपाईँको यो हाम्रो जनताको सरकार हो। सबै मन्त्रालयले एकदम राम्रो काम गरिराख्नु भएको छ। हाम्रो अलिक गृह मन्त्रालयले चाहिँ अलिकति कमजोर देखिरहेको छौँ हामीले चाहिँ, त्यसको बारेमा त म आफै पनि बोलेको छु होइन। त्यही भएर तपाईँको जनताको सरकार भनेर हामीले बुझौँ न यो कुरा, यसरी गरेर नै न्याय पाउँछन् सबैजनाले भन्ने कुरा बुझौँ न।
तपाईँले सबै मन्त्रालयले राम्रो काम गरिरहेका छन् भनिरहँदाखेरि होइन, आम जनताले त विशेष गरी गृह मन्त्रालयबाट ठुलो एक्सनको अपेक्षा गरेका छन्।
हजुर हजुर हजुर, गृह मन्त्रालय हो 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 हो, त्यही हो नि, हो नि। हजुरको हाम्रो पनि अपेक्षा भनेको किन जेन्जीको लागि सबसे इम्पोर्टेन्टै हजुरको गृह मन्त्रालय हो क्या। यो आन्दोलनको सबै मर्म बुझ्ने नै गृह मन्त्रालय हो। हाम्रो दुःख पीडा हामीलाई न्याय दिनुपर्ने सबै गृह मन्त्रालय हो होइन।
तर जुन चाहिँ काम भइरहेछ, स्लो काम भइरहेछ, त्यसको विपक्षमा त हामी आफ्नै सरकारको विरुद्ध पनि बोल्छौँ भनेर भन्ने कुरा हो नि त यो त, होइन? अनि हामी आफ्नो सरकारको विरुद्धमा पनि बोल्न सक्छौँ जसले काम गरेन भन्यो भने त अर्काको सरकारमा त हामी त स्वत आवाज उठाउने नै भयौँ, होइन? कुनै अनुहार परिवर्तन गर्नलाई हामीले यो आन्दोलन गरेको होइन, व्यवस्था परिवर्तन गर्नको लागि आन्दोलन गरेको, त्यो कुर्सी तताउनुको लागि हामीले आन्दोलन गरेको, रगत बगाएको होइन, पसिना बगाएको होइन, आँसु झारेको होइन, बाटोमा गएर लडेको होइन नि त हामीले त्यो कसैलाई मन्त्री बनाउनको लागि त त्यहाँ बसाएर त्यहाँ एउटा सक्षम मान्छे बसेर त्यहाँबाट चाहिँ काम होस् भनेर चाहेर हामीले एउटा विश्वासमा हामी बसेको हो नि त खासमा भन्नु पर्दाखेरि चाहिँ।
हजुर,
त्यही भएर चाहिँ अलिक गृह मन्त्रालय चाहिँ अलिक कमजोर नै देखिरहेको छौँ हामीले।
अब तपाईँले पनि आफैले पनि स्ट्याटस मार्फत राजीनामा माग्नु भएको छ होइन?
हजुर हजुर गृह होइन, काम गऱ्यो भने त फेरि म लगायत सम्पूर्ण टिम हामी त फुलमाला लिएर गइहाल्छौँ फेरि त्यहाँ चाहिँ, होइन?
अब गृहमन्त्रीको राजीनामा आउँछ या काम आउँछ?
उहाँलाई त अब त्यो धन्यवाद दिनेदेखि लिएर उहाँलाई मिठाई खुवाउनेदेखि लिएर हामी सबै गर्छौँ नि उहाँलाई त। हाम्रो जस जनताको मन जित्नु सक्नु पऱ्यो, होइन? जनताको मन जित्यो भने त उहाँले काम गर्नु भयो भने त अब त्यसमा बस्दा के भयो त? काम गर्नुलाई पठाएको, काम गरेन भने त तपाईँको त हामी त स्वत आवाज उठाउने नै भयौँ, हरेक पब्लिकले त आवाज उठाउने नै भयो, होइन? हामीले यत्रो लडेर ल्याएको व्यवस्थामा तपाईँ गएर त्यहाँ बसेर काम नगर्ने हो त भनेर त प्रश्न चिन्ह त त्यहाँ उठिसकेको छ नि त त्यहाँ, होइन? त्यही भएर उहाँलाई चाहिँ यति मात्र रिक्वेस्ट हो कि हामी सम्पूर्ण नेपालीको तर्फबाट चाहिँ काम गर्नु सक्नुहुन्छ नि, प्लिज पर्फर्म देखाउनुहोस्, काम गरेर देखाउनुहोस्, जनताको मन जित्नुहोस्, हाम्रो स्पिरिटलाई बुझ्नुहोस्, होइन? सक्नु हुँदैन भने उहाँको विज्ञता केमा छ? कानुन मन्त्रालयमा उहाँको विज्ञता हो, कोर्टमा राम्रो हुनुहुन्छ, होइन? यसमा हाम्रो प्रश्न छैन। तर गृह मन्त्रालयमा चाहिँ अलिकति हाम्रो प्रश्नै भएको हुनाले चाहिँ उहाँलाई कानुन मन्त्रालयमा हामी जान्छौँ, बरु एउटा ड्यासिङ एउटा गृहमन्त्री खोजेर ल्याइदिनु पर्यो हाम्रो क्याबिनेटको लागि चाहिँ, जहाँ कि एउटा तपाईँको टिओआर दिएर यो यो काम गर्नु सक्छु भनेर मात्र सक्छु भन्ने मान्छेलाई मात्र तपाईँको पठाउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई।
अब काम पनि आएन, राजीनामा पनि आएन भने के गर्नुहुन्छ?
अब काम पनि आएन, राजीनामा पनि आयो भने विकल्प सोच्नुपर्छ हामीले पनि, सबैजनासँग सल्लाह गरेर।
के छ विकल्प? सुदन गुरुङसँग केही विकल्प छ?
त्यो सुतन गुरुङसँग होइन, यो सबैजना जेनजी टिमहरूसँग, होइन? प्लस अब त यो हामीले चाहिँ एउटा भाष्य के चेन्ज गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ यो आन्दोलन तपाईँको जेनजीको भन्दा नेपाली जनताको हो क्या। त्यही भएर यो नेपाली जनतालाई हामीले चाहिँ सँग सल्लाह गरेर डिस्कर्डमा हुन्छ कि कम्युनिकेसनमा हुन्छ कि डिफ्रेन्ट डिफ्रेन्ट च्यानल्सहरूमा हुन्छ कि, होइन, यसलाई सल्लाह गरेर हामी अगाडि बढ्दाखेरि चाहिँ, किन यो राज्यको हाम्रो जनताको सरकार भनेपछि जनतासँग त पुग्नु पऱ्यो नि त। हामीहरू त जनताको चाहना के छ, कसलाई हेर्नुहुन्छ, होइन, एउटा आइडल जसले काम गर्नु सक्छ, होइन, त्यसपछि विकल्प उहाँहरूसँग सबैजनासँग सल्लाह गरेर हामी अगाडि बढ्ने विचार छ हाम्रो।
केपी ओली पक्राउ पर्नुपर्छ भन्ने हजुरहरूको माग हो अहिले नै?
अहिले अब यस्तो छ हजुरको, त्यतिखेर अब जसरी अब भने होइन, तपाईँको कर्मचारीहरू सबै त हाम्रो होइन नि त, कतिजना फेरि धेरै राम्रो कर्मचारीहरू पनि हुनुहुँदो रहेछ त्यहाँ, जसले चाहिँ सुदनजी यसरी गरेर चाहिँ गर्नु मिल्छ है, यसरी गरेर काम गर्नुपर्छ भन्ने हिसाबमा छ। त्यतिखेर पनि कर्मचारीहरूले सहयोग नगरेको अवस्था थियो। त्यतिखेर गृहमन्त्रीले ट्राई नगरेको चाहिँ होइन, यो फेरि हजुरहरूलाई कतिजनालाई थाहा छैन होला, होइन। त्यतिखेर चाहिँ फेरि गृहमन्त्री चाहिँ एकदमै ड्यासिङ तरिकाले आउनु भएको थियो, त्यतिखेर काम गर्नु ट्राई गर्नुभएको, तर उहाँलाई उहाँको सङ्गठनले सहायता नगर्नु भएको हुनाले चाहिँ त्यतिखेर चाहिँ उहाँले पर्फर्म गर्नु सक्नु भएन, होइन। तर त्यो बाहेक अरू कुराहरू पनि छ नि त हाम्रो, जुन चाहिँ मागमा छ तपाईँको घाइतेहरूको लागि आयोगको कुराहरू छ, होइन। अनि जसरी तपाईँको यहाँ जेनजीहरूलाई, जेनजी युनाइटेडहरू तपाईँको अस्ति नै बच्चाहरू त्यहाँ आन्दोलन गर्नु जाँदाखेरि धरपकड गरेर भुतालेर, होइन, घाँटी न्याकेर तपाईँको प्रहरीको त्यसभित्र त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन गृहमन्त्रीले, होइन। सानसानो कुराहरू पनि डिटेल म्याटर्स क्या। तर अब त्यही प्रसङ्गमा अब एकचोटि हजुरले हेर्नुहोस् न, त्यत्रो आन्दोलनको लागि बाटो छेकेर लाइन बनाएर झन्डाहरू हल्लाएर तपाईँको त्यहाँ, होइन, अनि सबैलाई पब्लिकलाई दुःख दिएर बाटो ओगटेर ट्याटारा टुटु गुन्डागर्दी शैलीमा तपाईँको बाटो कब्जा गरेर त्यस्तो गर्दाखेरि चाहिँ पक्रिनु पर्छ कि पर्दैन? संविधानले कानुन सबैजना समान हुनुपर्छ भनेर भनेको छ नि त, कानुन समान त हामीले देखाएको छैनौँ। अब उहाँले संविधानको धारा नै पल्टाएर उहाँ एउटा संविधानविद भएपछि धारा नै पल्टाएर हेर्नुहुन्छ भने त्यसमा कुन ठाउँमा लेखेको छ काङ्ग्रेस एमालेदेखि लिएर अरू राजनीतिक दलले चाहिँ आन्दोलन गर्नु पाउने र जेनजीले गर्नु नपाउने भनेर कहाँ लेखेको छ? फेरि सर उहाँ पुग्नु भएको चाहिँ फेरि जेनजीले नै रगत बगाएर हो। अनि यो प्रसङ्गहरूदेखि लिएर यावत कुराहरूदेखि नै हामी एकदमै चित्त बुझाइ छैन हाम्रो। अब त्यो केपी ओलीदेखि लिएर अब तपाईँको रमेश लेखकदेखि लिएर अब तपाईँको छानबिन आयोगले गर्छ त्यो भनेर भन्नुभयो उहाँहरूले पनि, ठिकै छ। छानबिन आयोगलाई अब धेरै महिना पनि छैन, अब एक महिनाको कुरा हो। यत्रो त कुरिसक्यौँ, यत्रो त हामीले अब झेलिसक्यौँ भनौँ न। अब अर्को एक महिना थपिदिएर केही फरक पर्छ जस्तो लाग्दैन। अब छानबिन आयोगले हजुर
जस्तो छानबिन आयोगमाथि पनि प्रश्न उठाइरहेछन् क्या मान्छेले, जस्तो 23 गते चाहिँ गोली चलाउन आदेश दिनेहरूमाथि चाहिँ केही भएको छैन, 24 गतेको चाहिँ नि घटनालाई चाहिँ छानबिन आयोगले बयान लिइरहेछ भनेर भन्ने प्रश्न छ।
एक्ज्याक्टली हो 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 होइन होइन, यस्तो छ तपाईँको के छ भन्दाखेरि यसमा चाहिँ प्रसङ्ग चाहिँ के हो भन्दाखेरि चाहिँ छानबिन आयोग कि उहाँहरूलाई जेनजीलाई मात्र लाग्ने, उहाँहरूलाई नलाग्ने, राजनीतिक दल भएर चाहिँ नलाग्ने भयो भने चाहिँ फेरि हामीले पनि तपाईँको ठुलो फोर्स तयार गर्नुपर्ने हुन्छ होइन। तर छानबिन आयोगले गरिरहेको कुरामा चाहिँ I think मेरो विचारमा चाहिँ गृह मन्त्रालयको धेरै सहयोग चाहिँ हुनुपर्छ जस्तो लाग्छ यसमा चाहिँ। किनभने उहाँहरूलाई सुरुमा नि उहाँहरूलाई पनि प्रश्न सोध्नु पऱ्यो नि त, उहाँहरूलाई चाहिँ छानबिन आयोगले कुर्ने अनि हामीलाई चाहिँ छानबिन आयोगले नकुर्ने भनेको त यो त अन्याय त त्यहीँ देखिसक्यो त।
हो,
अनि फेरि गृहमन्त्री पनि फेरि हाम्रै, अनि हामी नगराएर को कराउने त?
जेनजीहरू धेरै जेल पनि गइसक्यो होइन भित्र।
धेरैजना जेलमा गइसक्यो नि तपाईँको। अनि हाम्रो चाहिँ जेल कोचेको कोचेको गर्ने, अनि हामीलाई चाहिँ छानबिन आयोग लाग्यो, ए छानबिन आयोग लाग्यो, अनि उहाँहरूलाई चाहिँ छानबिन आयोग लागेन। यस्तो पनि न्याय हुन्छ त?
पहिला चाहिँ 24 आउने, त्यसपछि 23 आउने जस्तो।
त्यही त एक्ज्याक्टली। अब यो हजुरले एकदम राम्रो कुरा गर्नुभयो कि यो हरेक एक्सनको रियाक्सन हो क्या। उहाँहरूले त्यतिखेर राज्यले दमन नगरिदिनु भएको भए त्यो रियाक्सन आउँथ्यो होला, पब्लिक यति साह्रो हुन्थ्यो होला। बच्चाहरू तपाईँको टाउको गिदी हातमा बोकेर हामी कुदिरहेको थियौँ त्यतिखेर। मसँग तपाईँको भिडियोजहरू अझैसम्म नै हामीले राखिरहेको छौँ।
तपाईँले भन्न खोज्नु भएको त्यसो भए यो सरकारसँग तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीको बयान लिने आँट हिम्मत छैन त्यसो भए?
अब होइन, अब त्यही भएर हामी कुरिरहेको छौँ, यसको लागि चाहिँ कुरिरहेको छौँ। किन भन्दाखेरि चाहिँ हजुरको हामी सबैजना मैले के भनेको छु भन्दाखेरि म पनि यो 23 गतेको आन्दोलनमा हामीहरू त अब लेटर पनि दिएको थियौँ होइन, शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर लेटर पनि दिएको थियौँ। मलाई पनि सोध्नु पऱ्यो हजुरले भनेर भन्दाखेरि उहाँहरूले पनि अनि तपाईँको पालो आउँछ भनेर भन्नुभएको थियो मलाई पनि होइन। उहाँहरूको नि बयान लिनुको लागि त राज्यले त सहयोग गरिदिनु पऱ्यो नि त्यसमा त। अब राज्य चाहिँ तपाईँको गृहमा जेनजीको सरकार भनेर अनि त्यतिखेर पनि खुट्टा कमायो भने त यो त नेपाली जनताले धेरै ठुलो विश्वासघात हुन्छ।
जस्तो रवि लामिछानेलाई चाहिँ बयान लिने, ओलीलाई बयान नलिने भनेर प्रश्नहरू उठिरहेको छ नि।
एक्ज्याक्टली होइन। यो तपाईँको कस्तो छ भन्दाखेरि बयान लिनुलाई अब उहाँहरूको पालो आएको छैन कि के हो मलाई थाहा भएन, किन हामी छानबिन आयोगले हामीलाई इन्टरफेयर त गर्ने कुरा भएन नि, त्यो छानबिन आयोगको कुरा हो नि त। यो त निष्पक्ष हुनु पऱ्यो नि त। जेनजीको सरकार छ भन्दा जेनजीले प्रेसर डाल्ने कुरा त आउँदैन यसमा त होइन। हामीले त प्रेसर डाल्नु हुँदैन नि त, त्यो त तपाईँको न्याय भएन नि त यो त।